हेलो नमस्ते, इन्भेस्ट the च्यानलमा हजुरहरूलाई स्वागत छ। 10 डिसेम्बर 2025 को NEPSE update, market analyse, sector analyse लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा सुरुमा हामीले जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्नेछौँ र इन्डिभिजुअल सेक्टरहरूको र नेप्सेको टेक्निकल पर्सपेक्टिभबाट एनालाइज गर्नेछौँ। समग्रमा आज मार्केटलाई हेर्दाखेरि 3 अर्ब 73 करोडको भोल्युम आएको छ भनेपछि भोल्युममा गिरावटै देखिरहेको छ। लगातार 3 अर्बको रेन्जमा भोल्युम आइरहेछ र मार्केट 5 अङ्कले खसेर 0.19%मा चाहिँ करेक्सन भएर 2609.03मा क्लोज भएको छ। लगभग यही रेन्जमा मार्केट साइडवेज पोजिसनमा बस्न कोसिस गरिरहेको छ र 80वटा कम्पनी बढेका छन् भने 169वटा कम्पनी घटेको छ र 9वटा कम्पनी अनचेन्ज छ। नयाँ एसवाई प्यानलको हिजो लिस्टेड भएको थियो र आजदेखि यसले कारोबार सुरु गरेको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने 80वटा कम्पनी बढ्ने क्रममा सर्किट लेभलमा बढ्ने कम्पनी भनेको नयाँ दुईवटा, एउटा आइपिओ छ, त्यसबाट हाम्रो नयाँ एसवाई प्यानलको लगभग 9.97%ले वृद्धि भएको छ र एमकेसिएल मुक्तिनाथ कृषि कम्पनीमा पनि 10%ले वृद्धि भएको छ भने लुम्बिनी विकास लक्ष्मी लघुवित्त पनि 8.76%ले बढेको छ र त्यस पछाडि हामीले हेऱ्यौँ भने थ्री स्टारमा पनि 7.14%को वृद्धि देखिन्छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि ट्रेडर किताको आधारमा हेर्दाखेरि युपिसिएल सबैभन्दा धेरै किता कारोबार भएको छ, 3,03,453 किता कारोबार भएको छ। त्यसबाट टिपिसिएल, एलएसएल लगभग यसको पनि बुक क्लोज डेट आउन आँटेको छ। लगभग अब 3 दिन तिनवटा कारोबार डेज मात्रै बाँकी छ। यसको 10% बोनस सेयर एनाउन्स गरेको छ। त्यसबाट सिएलआईमा पनि आज 20% क्यास डिभिडेन्ड एनाउन्स गरेको थियो, त्यही भएर हाइएस्ट टर्नओभरका साथ हाइएस्ट ट्रेडेड किताको साथ कारोबार भएको छ। र घट्ने क्रममा 169वटा कम्पनी घट्दाखेरि सर्किट लेभलमा कम्पनी लगभग झापा नयाँ जुन आइपिओ थियो त्यसको चाहिँ आजदेखि हिजोदेखि सेलिङ अलिकति बढी देखिएको थियो भने आजदेखि कन्टिन्यू सेलिङ देखेर 9.3%को गिरावट देखिएको छ। 40,684 किता कारोबार भएको छ। त्यसबाट हिमस्टार यो पनि नयाँ आइपिओ कम्पनी हो। त्यसबाट एमएच सुपरमादी यो चाहिँ आइपिओ होइन। त्यसबाट यो पनि नयाँ आइपिओ कम्पनीहरू नै बढी किताको सहित कारोबार धेरै पर्सेन्टले गिरावट देखिरहेको छ। र ट्रेड किताको आधारमा हेऱ्यौँ भने एनजिपिएल, एसएआइएल यो पनि आइपिओ हो। आजदेखि यसले चाहिँ सेलिङ प्रेसर देखाउन थालेको छ यो श्रीनगर एग्रोले चाहिँ। त्यस पछाडि जोशीमा पनि हाइएस्ट टर्नओभरको साथ कारोबार देखिएको छ। 9वटा कम्पनी अनचेन्ज हुँदाखेरि NL, GBBL, MLBS, Muktinath Bikas bank, Nepal bank, NTC, रिडी, एसएडिबिएल र एसएमपिडिएल सम्पदा लघुवित्त चाहिँ अनचेन्ज कारोबार भएको छन्। टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि एसएआइएल सबैभन्दा धेरै देखिएको छ। आजदेखि नै यसले आइपिओमा चाहिँ टप लगाएर आजदेखि करेक्सन मोडहरू चाहिँ कन्टिन्युसन गराएको छ। त्यसबाट एनजिपिएल सबैभन्दा धेरै सेकेन्डमा परेको छ भने युपिसिएल, सागर र एचआरएल चाहिँ त्यस पछाडि लगातार परेका छन् भने भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि एनजिपिएल, त्यस पछाडि म्युचुअल फन्ड छ, एसएआइएल, युपिसिएल र टिपिसी छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एसएआइएल, सागर, बन्दीपुर, झापा नयाँ चारवटा आइपिओहरू र एचबिएल अलि पुरानो आइपिओहरू सबै तिनीहरूको नै नम्बर अफ ट्रान्जेक्सन चाहिँ धेरै देखिएको छ। समग्रमा सेक्टरहरूको जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरमा पोजिटिभ देखिँदा लगभग 1%, 1.22%ले वृद्धि देखिँदा र म्युचुअल फन्डमा पोजिटिभ देखिँदा अरू सबै सेक्टरहरू चाहिँ करेक्सन मोडमा कन्टिन्युएसन भएको छन्। र सबैभन्दा धेरै पर्सेन्टले गिरावट आएको करेक्सन हुँदाखेरि भनेको चाहिँ हाम्रो हाइड्रो पावर सेक्टर हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ फाइनेन्स सेक्टर देखिन्छ, डेभलपमेन्ट ब्याङ्क सेक्टर 1%भन्दा बढीको करेक्सन कुनै सेक्टरमा पनि देखिँदैन भने सबैमा सामान्य करेक्सन देखिएको छ, साइडवेज पोजिसन नै बसेको छ। तर म्यानुफ्याक्चरिङ जोनमा भनेको चाहिँ 1.22%ले वृद्धि देखेको छ। र म्यानुफ्याक्चरिङ र होटल सेक्टरलाई चाहिँ हामीले विशेष रूपमा हेर्नुपर्ने हुन्छ। एक लेभलको यिनीहरूले टार्गेटहरू रिच गरिसकेका छन्, त्यही भएर यसमा सेलिङ पोजिसनहरू चाहिँ एक्टिभेट हुन सक्ने सम्भावना छ कि भनेर हामी डिटेल रूपमा चाहिँ हामीले सेक्टर एनालाइज गर्दाखेरि त्यहाँ एक्सप्लेन गर्नेछौँ। त्यसपछि ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि मिक्स जस्तो देखिन्छ। 7वटा कम्पनी बढेका छन्, 11वटा कम्पनीमा गिरावट देखिएको छ र एउटा कम्पनी अनचेन्ज छ। सुरुमा अलिकति पोजिटिभ देखिए पनि लास्ट आवरमा चाहिँ साइडवेज पोजिसनै भन्न सकिन्छ। अर्को क्यापिटलाइजेसनको आधारमा हामीले हेर्दाखेरि हाइड्रो पावर सेक्टर हो, यसमा पनि लगातार करेक्सन मोडै देखिएको छ भने माइक्रो फाइनेन्स सेक्टरमा पनि सुरुदेखि नै करेक्सन मोड देखेर लास्ट आवरमा चाहिँ अलिकति पिकअप लिन कोसिस गरेको छ। भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि लगभग हिजोको जस्तै नै भोल्युम आएको छ, 0.56%को मात्रै गिरावट आएको छ। त्यस पछाडि हाइड्रो पावर सेक्टरमा अलिकति गिरावट आएको छ, म्यानुफ्याक्चरिङमा चाहिँ अलिकति वृद्धि देखिएको छ भने लाइफ इन्सुरेन्स, अदर सेक्टर र फाइनेन्स सेक्टरमा चाहिँ अलिकति वृद्धि देखिएको छ। र सबैभन्दा धेरै बढेको भनेको ट्रेडिङमा 399%ले वृद्धि देखिँदाखेरि म्युचुअल फन्डमा चाहिँ 45%को भोल्युममा वृद्धि देखिन्छ। भोल्युममा करेक्सन देखिएको भनेको इन्भेस्टमेन्ट, त्यसबाट डेभलपमेन्ट ब्याङ्क, ब्याङ्किङ सेक्टर र हाइड्रो पावर सेक्टरमा चाहिँ भोल्युममा गिरावट आएको। सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको चाहिँ ब्याङ्किङ सेक्टरमा 36.80%को चाहिँ गिरावट देखिन्छ। वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको अझै पनि 42%को वेटेज देखिन्छ। त्यसपछि म्युचुअल फन्ड म्यानुफ्याक्चरिङ सेक्टरको 14%को, लाइफ इन्सुरेन्सको 7.73%को, अदर सेक्टरको 7.26% र ब्याङ्किङ सेक्टरको 5.79%को देखिन्छ। अब ब्याङ्किङ सेक्टरको अहिले पनि 5% मात्रै युटिलाइज भइरहेको छ र माइक्रो फाइनेन्समा पनि हेऱ्यौँ भने 5.44%को मात्रै युटिलाइज देखिरहेको छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गर्दाखेरि लगभग यो हाम्रो मार्केट चाहिँ च्यानलमा मुभमेन्ट भइरहेको छ र माथि जाँदाखेरि यही च्यानललाई ट्रेन्ड गरेर हिँडिरहेको छ र च्यानलको यो बटमिङ, यो माथि च्यानलको जोन भयो, बटमिङ जोनभन्दा तलतिर ब्रेकआउट नहुन्जेलसम्म हामी आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। लगभग 2580को लेभलबाट तल जान थाल्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर अलिकति हाई हुनसक्छ, त्यतिखेर चाहिँ हामीले हेर्नुपर्ने कन्डिसन हुनसक्छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ करेक्सन मोड देखिरहेको छ र ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि पनि ब्याङ्किङ सेक्टरमा पनि साइडवेज पोजिसन अहिलेलाई हामीले भन्न सक्छौँ र बटमिङ फेजमा छ। यो बटमिङमा फेजमा भएको बेला चाहिँ हामीले लगभग लगभग यसले यो लेभलमा चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बाइङ पोजिसन लिने बेला हो। एमएसिडीले चाहिँ अहिले सेल सिग्नलहरू देखाइरहेको छ। र त्यसपछि हाइड्रो पावर सेक्टरमा हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल जान मानिरहेको छैन यो लेभलबाट र यसलाई चाहिँ हामीले इम्पोर्टेन्ट जोन हो। यो लेभललाई ब्रेकआउट नगरुन्जेलसम्म, 3400भन्दा माथितिर सस्टेन नगरुन्जेलसम्म हामी फ्रेस इन्ट्रीको लागि चाहिँ पोजिसन लिँदैनौँ। र अहिले एमएसिडीहरूको हिस्टोग्रामहरू रातोमा बढ्ने क्रम छ तर भोल्युममा पर्सपेक्टिभमा चाहिँ गिरावट आइरहेको छ, त्यसलाई चाहिँ हामीले पोजिटिभमा लिनुपर्ने हुन्छ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हामीले हेऱ्यौँ भने चाहिँ लगभग लगभग यो साइडवेज पोजिसनमै बसिरहेको छ, यसमा पनि खासै चेन्ज छैन, अलिकति करेक्सन पोजिसन आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। फाइनेन्स सेक्टर बरु अलिकति इम्पोर्टेन्ट देखिएको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर ओभरअलमा हामीले 2300 2400को रेन्जतिर अथवा स्पेसली भन्दा 2500भन्दा माथितिर मुभमेन्ट भयो भने चाहिँ यसमा कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी हुनसक्छ। नभए चाहिँ यो तलको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो भने एक्जिट आउट स्ट्राटेजी, यो लेभलभन्दा माथितिर गयो भने चाहिँ अलिक क्रिटिकल पोजिसनमा पुगेको छ। माइक्रो फाइनेन्स सेक्टर पनि च्यानलमा मुभमेन्ट लगभग सेम छ, हाइड्रो पावर सेक्टरकै मोमेन्टममा देखिरहेको छ। च्यानलभन्दा ब्रेकडाउन भयो र स्पेसली 4790भन्दा पनि तलतिर जान थाल्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर हाई हुनसक्छ, त्यतिखेर चाहिँ हामीले एक्जिट आउट स्ट्राटेजी लिनुपर्ने हुनसक्छ। नभए चाहिँ अहिले वेट एन्ड वाचकै कन्डिसनमा छ र च्यानलमा रहन्जेलसम्म हामी वेट एन्ड वाचकै कन्डिसन गर्छौँ। ओभरअल नेप्सेमा मोमेन्टम राम्रो देखियो भने यसले पनि पिकअप गर्न सक्ने सम्भावना चाहिँ देखिन सक्छ। लाइफ इन्सुरेन्समा पनि लगभग त्यही खालके मोमेन्टम देखिएको छ, च्यानलमा मुभमेन्ट भइरहेछ, च्यानलको बटमिङमा फेजमा हुँदाखेरि बाई गर्ने, टपमा जाँदाखेरि सेल गर्ने स्ट्राटेजी अप्नाइरहेको छन् सबैजनाले। त्यो भएको कारणले र स्पेसल्ली हामीले भन्नुपर्दाखेरि चाहिँ 12,900भन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, त्यतिखेर चाहिँ हामीले रिस्क म्यानेज गर्नुपर्ने कन्डिसन हुनसक्छ। अदर सेक्टर भनेको हाम्रो साइडवेज पोजिसनमा, नन लाइफ भनेको हाम्रो साइडवेज पोजिसनमा बसिरहेको छ, यो चाहिँ अलिकति इम्प्याक्ट परेको सेक्टर भएको कारणले त्यही भएर हामीले यसमा न्यू इन्ट्रीको लागि चाहिँ 11,000को जोनलाई माथि ब्रेकआउट गरेर सस्टेन हुन जरुरी छ। त्योभन्दा लेभलमा चाहिँ तलको बटममा चाहिँ सबै बाइङ अपर्च्युनिटीको रूपमा हो। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यसलाई पोजिटिभ रूपमा लिन सकिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई अलिकति क्रिटिकल पोजिसनमा पुगिसकेको छ। एक लेभलको यो ब्रेकआउट भइसकेपछि टार्गेटहरू हिट भइसकेको छ। अब यसमा चाहिँ एक्जिट आउट स्ट्राटेजी खोज्नु भनेको चाहिँ उपयुक्त हुनसक्छ। यो लेभलमा चाहिँ सेल आउट गरेर निक्लिनु नै उपयुक्त हुनसक्छ कि यो लेभललाई ब्रेकआउट गर्नु पऱ्यो, 8200भन्दा माथि ब्रेकआउट गरेर माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको रूपमा पनि हेर्न सक्छौँ। नभए चाहिँ हामीले एक्जिट आउट स्ट्राटेजी नै खोज्नुपर्ने कन्डिसन चाहिँ बनिसकेको छ म्यानुफ्याक्चरिङ सेक्टरमा। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग त्यही च्यानल जस्तै मुभमेन्टमा छ, बटमिङको लेभलमा चाहिँ आइरहेको सपोर्ट लिन कोसिस गरेको छ। यो लेभलमा सपोर्ट लियो भने चाहिँ हामी यसमा अलिकति पोजिटिभ हुन सक्छौँ। नभए यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले लगभग लगभग 9999को रेन्ज अथवा 100को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन सक्छ। माथि जाँदा कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स भनेको चाहिँ 107को रेन्जलाई ब्रेक नगरुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी लिँदैनौँ। म्यानुफ्याक्चरिङको जस्तै होटल सेक्टर पनि टार्गेट हिट गरिसकेको छ। अब न्यू इन्ट्रीको लागि अथवा यो लेभल यो पोजिसनमा सेल आउट गर्नुभएको छ भने पनि 7100भन्दा माथितिर सस्टेन, 7150भन्दा माथितिर सस्टेन भयो भने मात्रै हामी इन्टर गर्छौँ। नभए चाहिँ यसमा एक्जिट आउट स्ट्राटेजी लिनु नै उपयुक्त हुनसक्छ। र लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ 6900भन्दा तलतिर जान थाल्यो भने चाहिँ हामीले यसमा रिस्क म्यानेज गर्नुपर्ने कन्डिसन हुनसक्छ अथवा यही लेभलमा साइडवेज खेलेर यस्तै प्याटर्नमा चाहिँ करेक्टिभ प्याटर्न आउन सक्ने सम्भावना हुनसक्छ। तर कन्फिडेन्स सहित इन्ट्री गर्नलाई चाहिँ 7150को रेन्जलाई चाहिँ ब्रेकआउट गर्न सक्ने सम्भावना चाहिँ क्रिएट भएको हुनुपर्ने हुन्छ। र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू घट्ने क्रम छ, त्यो भएको कारणले यसमा रातो चाहिँ भइसकेको छैन। अब भोलिदेखि सेलिङ प्रेसर देखियो भने रातो हुन सक्ने सम्भावना पनि देखिन सक्छ। त्यसबाट अदर सेक्टरलाई हामीले बारम्बार भन्दै आएको थियौँ, यो लेभललाई ब्रेकआउट नगरुन्जेलसम्म, 2430को लेभललाई ब्रेकआउट नगरुन्जेलसम्म हामी यसमा फ्रेस इन्ट्री गर्दैनौँ। र अहिले साइडवेज पोजिसनमा यदि तपाईँले बटमिङको लेभलमा लगभग जता यतातिर किन्नुभएको थियो 1800 1900को रेन्जमा किन्नुभएको थियो भने अहिले वेट एन्ड वाचको कन्डिसन गर्नुहोला, सेल गर्नुभएको छैन भने यो टप लेभलमा। र यसले चाहिँ यो हाम्रो सानो च्यानललाई चाहिँ ब्रेकडाउन गरेको छ र भोल्युममा पनि राम्रै भोल्युम वृद्धि देखिएको छ। अब यसले ओभरअलमा हामीले हेर्नु पर्दाखेरि चाहिँ 2280को लेभललाई ब्रेकडाउन गरेर तलतिर मोमेन्टम गयो भने चाहिँ यसमा रिस्क फ्याक्टर हाई हुनसक्छ, त्यतिखेर एक्जिट आउट स्टाइल लिनुपर्ने हुन्छ। फ्रेस इन्ट्रीको लागि अहिले वेट एन्ड वाच गर्नु होला। यदि हजुरसँग अगाडि नै इन्ट्री गरेर बसिराख्नु भएको छ भने चाहिँ त्यसलाई पनि अहिले वेट गर्नु होला। यसलाई स्टप लस भयो, योभन्दा तलतिर जान थाल्यो भने स्टप लस हुनसक्छ र यसलाई ब्रेकआउट गर्यो भने चाहिँ न्यू इन्ट्रीको अपर्च्युनिटीहरू पनि क्रिएट हुनसक्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ डिटेल रूपमा नेक्स्ट भिडियोमा हामी एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। र मार्केटमा चाहिँ त्यति आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। हल्का मार्केटमा एकुमुलेसन फेजहरू चलिरहेको छ। अहिले जुन हाम्रो राष्ट्र ब्याङ्कले खोलेको थियो त्यो मात्रै चलिरहेको छ, त्यही भएर ब्याङ्किङ सेक्टरमा भोल्युमको पार्टिसिपेसन त्यति देखिएको छैन। अब बिस्तारै चाहिँ डिसेम्बर महिना हामीले अगाडिको भिडियोमा पनि भन्दै आएको छौँ, डिसेम्बर महिना भनेको चाहिँ अलिकति बटमिङ लाग्ने महिना हो। त्यस पछाडि यो बटमिङको लिक्विडिटी ग्र्याब गरेर मार्केटले पुसअप माथि लाने चाहिँ पुरानो इतिहासहरू छ, लगभग त्यही नै दोहोरिन सक्ने सम्भावना पनि अहिलेको कन्डिसनबाट पनि देखिरहेको छ। त्यो भएर हामी आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्।